अहिलेको परिस्थितिमा नेपालमा सबैजनाको मुखबाट एउटा मात्रै शब्द निस्किरहेको छ, चुनाव, चुनाव र चुनाव। तर यो शब्द बोलिरहँदाखेरि हामीले एउटा भुल्नै नमिल्ने र भुल्नै नसकिने एउटा नाम छ, त्यो सुशीला कार्की। उहाँले जुन तरिकाले यो कठिन समयमा देशको राजनीति सम्हाल्नु भएको छ र देशलाई स्थिरता दिनुभएको छ र देशलाई स्पेसली श्रीलङ्का र बङ्गलादेश हुनबाट जोगाउनु भएको छ, यो कुराको श्रेय, यो कुराको क्रेडिट चाहिँ हामीले उहाँलाई दिनुपर्छ। सो जुन दिनदेखि मैले उहाँलाई एज अ नेपालको प्राइम मिनिस्टरको रूपमा देखेको छु, त्यो दिनदेखि मैले उहाँको मुखबाट एउटै मात्र शब्द सुनिरहेको हुन्छु।
तर चुनाव चाहिँ हुन्छ। चुनावको चुनाव लड्नु, निर्वाचन नगरी त उपाय छैन।
कि नेपालमा फेयरलेस चुनाव कसरी गराउने। सो उहाँले चाहिँ जति बेला पनि किन चुनाव चुनाव भनिराख्नुहुन्छ भने देशलाई सही मार्गदर्शनमा ल्याउने, देशलाई सही बाटोमा ल्याउने, देश र जनताको भविष्यलाई सुनिश्चित गर्ने एउटा सबैभन्दा बलियो र लोकतान्त्रिक पाटो भनेको नै चुनाव हो। उहाँले बुझ्नु भएको छ, किनकि लोकतन्त्रमा सर्टकट हुँदैन। यदि देशलाई रिसेट गर्नुपर्छ भने जनताको बटन थिचिनुपर्छ। सो चुनाव भनेको एउटा भोट हाल्ने दिन मात्रै होइन, यो भनेको एउटा जिम्मेवारी हो, एउटा अधिकार हो, एउटा विश्वास हो र देशको भविष्यको सम्झौता पनि हो। जब देश अन्यलमा थियो, जब देशको राजनीति अस्थिरतामा थियो, जब देश अभिभावकविहीन भएको थियो, त्यति बेला उहाँले आएर प्रमाणित गरिदिनु भयो कि नेतृत्व भनेको एउटा पद होइन, एउटा जिम्मेवारी हो। नेतृत्व भनेको एउटा शक्ति होइन, एउटा साहस हो। सो त्यही भएर जुन तरिकाले उहाँले नेपालमा फेयरलेस चुनाव गराउँछु नै भनेर एउटा सङ्कल्प लिएर हिँडिराख्नु भएको छ, साँच्चीकै चुनाव पनि आइसकेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद र आशा छ अबको चुनाव चाहिँ एउटा कुनै मान्छेलाई जिताउनका लागि भन्दा पनि एउटा कुनै मान्छे चाहिँ मर्नु नपरोस् भन्नका लागि होस्। And I believe this election will be peaceful and fearless. And thank you so much, Ma'am Sushila, for your dedicated leadership and the unwavering commitment to the nations. And thank you so much for your guidance and assistance to the nations towards fair and democratic elections. धन्यवाद। Thank you so much.